सुरक्षाकर्मीज्यूहरू, मञ्चमा आसीन बुद्धिजीवीहरू र सम्पूर्ण ल्वाङवासी मित्रहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रहरूमा पोजोगाउँ तमु परिवार पोखराको सञ्चालक बमबहादुर टुक लेब्रेको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसीको कुरा, हामीले यो चैत दशैं मेलालाई निरन्तरता दिँदै आइरहेको अवस्था आज यो ल्वाङ गाउँमा हामीले भेटियौँ र कुनै बेला कुनै गाउँ कुनै ठाउँमा यी कुराहरू पनि हामीले अलिकति छोडिसकेको अवस्था छ। मलाई लाग्छ हामीले यी कुराहरूलाई उत्थान र सम्वर्धन र निरन्तरता दिनुपर्ने कुराहरू जोडिएको हुन्छ यसमा। र योमा खास गरी आजको यो ल्वाङ गाउँमा हामीले त सुनेको थियौँ ल्वाङ गाउँमा फुलै फुलेको मात्रै र गीत सुन्दै आएको थियौँ, नाच अवलोकन गर्न पाएको थियौँ मात्रै। आज यस ल्वाङ गाउँमा आफू यहाँ प्रवेश हुन पाउँदा मलाई बेग्लै खुसी महसुस भएको छ। वास्तवमा ल्वाङ गाउँमा फुल फुलेको मात्र होइन छ, ल्वाङ गाउँको विशेषताहरू, ल्वाङ गाउँको दृश्यहरू आज हामीले आफ्नै आँखाले देख्न पायौँ र हेर्न पायौँ। र चिया बगान हाम्रो आदरणीय दाजु हितकाजी तमुको चिया बगान लगायत अरू थुप्रै थुप्रै चिया बगान रहेछ सुनेको थियौँ र हामी खुसीको साथ फेरि भोलि समय निकालेर हामी ल्वाङ गाउँको सम्पूर्ण अवलोकन गर्नुपर्ने ठाउँहरू हामी अवश्य अवलोकन गरेर मात्रै आफ्नो गन्तव्यतिर हामी लाग्नेछौँ। र जो योभन्दा अगाडि ठुलो सामूहिक रूपमा नृत्य प्रस्तुत गरिएको थियो, यो नृत्य थियो 2073 सालको झ्यालो ल्होसारको अवसरमा तमु पेलु सङ्घ जिल्ला समितिले, कार्य समितिले आयोजना गरिएको थियो। नौवटा अन्तर समाज, दोस्रो अन्तर समाज प्रतियोगिता थियो 2073को र त्यति बेला नौवटा समाजलाई पछाडि पार्दै सफलता हुन पुगेको थियो। फेरि साथसाथै अहिलेको यो 74 सालको ल्होसारको अवसरमा पनि फेरि तेस्रो अन्तर समाज प्रतियोगिता आयोजना गरिएको थियो र जसमा पनि हाम्रो यो समूहले सफलता हात पार्न सफल भयौँ, जित हात पार्न सफलता भयौँ कि योभन्दा नृत्य राम्रो नाच्न सक्ने, राम्रो नाच्न जान्ने युवामा हुन्छ, आमा समूहमा हुन्छ। हामी देखिरहेका छौँ हजारौँ आमाहरूले योभन्दा नृत्य, हजारौँ बाबाहरूले नृत्य प्रस्तुत गर्न सकिन्छ आफ्नो कला। तर यो एउटा हाम्रो तमु जातिमा, तमुको संस्कृतिमा आधारित भएको कारणले सायद निर्णायक मण्डलले यो समूहलाई प्रथम स्थान घोषित गर्न सफल भएको होला मलाई लाग्छ। र हाम्रो तमुको हामी, माफ गर्नुहोला, मेरो परिचय, थोरै परिचय गर्न चाहन्छु। मैले अघि सुरुमै भन्नुपर्ने हो। लमजुङ जिल्लामा हजुरहरू पुग्नु भएको छ, सुन्नु भएको छ होला, घनपोखरा र घलेगाउँ भनेर सार्क राष्ट्र।